चाहिँ मेरो हो, भोलि तलमाथि केही भयो भने मऱ्यो भने तँलाई जेल हालिदिन्छु गरे। बच्चालाई खाना जाउन नदिने, बच्चा बिरामी हुने उपचार नगर्ने, मरेपछि मलाई जेल हाल्ने।
अँ,
एउटा किडनी छ त्यही पनि बेच्न मिल्यो भने मेरो बाबु बिरामी भयो भने त्यो पनि गर्छु कि मैले भन्दा मेरो जिन्दगी नै यो बच्चाको लागि सकिएन र। अनि बच्चा के भोकै बच्चा र, मैले नखाए बच्चालाई त हेर्नु पऱ्यो नि त, बिरामी हुन्छ अर्को हुन्छ, यो बच्चालाई उसले हेरिदिनु परेन, उसको दायित्व हो कि होइन?
उम्,
ईश्वरी भुजेलको अर्काको श्रीमतीसँग लागेर बिगारेर मार्नु पऱ्यो नि, त्यसलाई मारेन।
उम्,
कमसेकम हामी चाहिँ सुरक्षित कहिले हुने कि ल? अब बच्चाको जन्मदर्ता चाहिँ बनाउने के अरे कुरा चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ गर्नुभयो। कमसेकम त बच्चाको बाउ त ऊ हो नि त, कि मारिदिनु पऱ्यो, झुन्ड्याउनु झुन्ड्याइदिनुहोस् न, अनि मेरो नामबाट बनाइहाल्छु नि, बाउ त मरेको छैन जिउँदैछ नि त। बस्नलाई त घर पनि हुनु पऱ्यो नि त।
अँ,
उसको घरमा गयो भने माइतीबाट सम्पत्ति ल्या भन्छन्, अनि तेरो घर माइतमा गयो भने तेरो घर जा भन्छन्। घर छ छोरी मान्छेको काहीँ कुनै ठाउँ घर छ?
अँ।
घर छैन नि मेरो त।
तपाईँ माइती घरमा लामो समयदेखि हुनुहुन्छ, के भइरहेछ अहिले? तपाईँको समस्याहरू कतिको सम्बोधन भयो, के छ दिदी अहिले?
सम्बोधन त केही भएको छैन। अब नेपालगञ्ज कारागारबाट त चाहिँ सुर्खेत चाहिँ चेन्ज गर्ने कुरा चाहिँ भएको, अब चेन्ज भएको छ कि छैन त्यो मलाई पनि थाहा छैन।
हजुर। अँ,
नेपालगञ्जमा मोबाइल चलाउनु दिने अनि अब पुलिसहरूसँगै खुवाउने गरिरहेको थियो उसको फुच्चेको बाबालाई।
हजुर।
अब एउटा अपराधी भइसकेपछि त्यो अपराधी त अपराधी नै हो नि त। एउटा गलत गरेको मान्छे, जुन मान्छे कारागार छ त्यो मान्छेले मोबाइल चलाउन फेसबुक चलाउन पाउँछ भने एउटा गलत नै हो।
अँ, अँ।
किन सबैलाई कि बराबर हुनु पर्यो, सबैको मोबाइल चलाउन पाउनु पर्यो, सबैले फोन गर्न पाउनु पर्यो। अनि त्यो चाहिँ नभएर उसलाई चाहिँ बन्दा गराउँछु भन्ने कुरा गराउनु भएको। अब त्यो गराउनु भएको छ कि छैन उहाँहरूको कुरा होला।
तपाईँले बुझ्नु भएको छैन नि उहाँले कारबाही भएको नभएको कुराहरू तपाईँले जानकारी लिनु भएको छैन?
नै भन्छ मेरो मोबाइल चाहिँ स्विच अफ भएको थियो, त्यही भएर चाहिँ जानकारी चाहिँ लगाएको छैन। अनि अब दोस्रो कुरा चाहिँ उसको अहिले पछिल्लो क्रममा यो बाबुभन्दा पछाडि साउनको महिना, साउन भदौको महिना चाहिँ एउटा केटीभन्दा नि अर्काको बुढी ललिता कार्की भन्नेलाई भगाएर बेङ्गलोर लगेर जानुभएको थियो।
उम्, हजुर।
उहाँलाई पनि बेङ्गलोरबाटै समातेर ल्याएको पुलिसले।
अँ,
अनि अब कमसेकम त उसले पनि मेरो बारेमा नाना थरी पोस्ट गर्छे, ऊ पनि एउटा केटी मान्छे, म पनि एउटा केटी मान्छे हो
हजुर। अँ,
भन्दैछु त। आज तँले ममाथि पाप गरे नि, भगवान्ले तँलाई पनि पाप गर्छन्। जब मेरो बच्चाले बिगारिस् नि, मेरो बच्चाको बाउ खोसिस् नि, भगवान् तँलाई पनि त्योभन्दा बढी होस् भन्छु क्या। एउटा लेडिज मान्छे भएर कैयौँजना लेडिज मान्छेले गर्दा हामी रोडमा आएर बस्नु बाध्य भएको होइन र।
उम्,
एउटा लेडिज मान्छेले त कसैको श्रीमान खोसेर लग्दा त रोडमा आएर बस्नु पर्यो त। ईश्वरी भुजेलको अर्काको श्रीमतीसँग लागेर बिगारेर मार्नु पऱ्यो नि, त्यसलाई मारेन।
उम्,
कमसेकम हामी चाहिँ सुरक्षित कहिले हुने कि ल? हामी चाहिँ छोरी मान्छे छोरी मान्छे भएर छोरी मान्छे चाहिँ दुश्मन बन्ने भने कतिसम्मको? अनि उसलाई पनि एउटा अपराधी नै भए पनि कमसेकम त कारबाही त हुनु पर्यो नि। अनि बच्चा के भोकै बच्चा र, मैले नखाए बच्चालाई त हेर्नु पर्यो नि त, बिरामी हुन्छ अर्को हुन्छ, यो बच्चालाई उसले हेरिदिनु परेन, उसको दायित्व हो कि होइन?
उम्। यो बच्चासँग तपाईँ अहिले सडकमै हुनुहुन्छ, त्यो बच्चालाई हेर्ने काम तपाईँले मात्रै गरिरहनु भएको छ अहिले?
बच्चा उसले बच्चा हेर्नेदेखि लगेर बाबु बिरामी भयो बिचमा, बाबु बिरामी भएपछि मैले अरूसँग यसो साबटी मागेँ, शर्मिला दिदीले उपचार गरिदिनु भयो, 15-20 हजार रुपियाँ एकैचोटि खर्च भयो।
अँ,
अनि फेरि के आफ्नो किडनी कि एउटा किडनी छ त्यही पनि बेच्न मिल्यो भने मेरो बाबु बिरामी भयो भने त्यो पनि गर्छु कि मैले भन्दा मेरो जिन्दगी नै यो बच्चाको लागि सकिएन र। अब के छ बाँकी, के छ?
होइन, बच्चा तपाईँले जुन पाइसक्नुभएपछि पनि तपाईँले चाहिँ उहाँले के भन्नुभयो, कस्तो प्रतिक्रिया दिनुभयो बच्चा र तपाईँलाई चाहिँ के भन्छ बच्चाको बारेमा?
मसँग चाहिँ भेट चाहिँ भएन।
बच्चा के भन्छ बच्चाले उहाँले?
बच्चा चाहिँ मेरो हो, भोलि तलमाथि केही भयो भने मऱ्यो भने तँलाई जेल हालिदिन्छु गरे। बच्चालाई खाना जाउन नदिने, बच्चा बिरामी हुने उपचार नगर्ने, मरेपछि मलाई जेल हाल्ने, लाज शरम छ कि नै?
अँ,
बेजेती
बच्चासँग हेर्ने भेट्ने यस्तो केही पनि छैन, त्यो सम्भवै भएन नि।
छैन। बच्चाको माया हुन्थ्यो भने अर्काको स्वास्नी उठाएर लैजान्छ अपराधी।
अँ,
भगवान्ले उसलाई पनि बाटो देला एक न एक दिन।
उम्,
माया हुने मान्छेले अर्काको स्वास्नी आफ्नो हुँदाहुँदै अर्काको स्वास्नी उठाएर बोक्दैन, त्यही पनि 4 ठाउँ बिहे गरेको।
उम्। तपाईँले कसरी थाहा भयो चार ठाउँ भनेको थियो कि?
म चाहिँ दार्चुला गएको, ऊ केटीको घर दार्चुलै रहेछ।
हजुर।
किन म बाबु पेटमा आइसकेपछि घर जानु, बच्चाको घर बाबुको घर गएपछि अनि उहाँको मम्मीहरू सबै थिए। म त्यहाँ गएर बस्दाखेरि चाहिँ के कुरा भयो भने अनि त्यस्तो बुझ्दै जाँदा अनि घरमा झगडा परेपछि त तेरो माइतीबाट के ल्याएछस्, उसको मम्मीले तेरो माइतीबाट सम्पत्ति ल्याएछस्, तेरो अधिकार के छ भन्दापछि म घरबाट निस्केर आउँदाखेरि बजार आउँदाखेरि उसको जो ससुरा रहेछ उसको घर बसेर मैले खाना खाएँ।
उम्,
अनि पछि मैले यस्तो कुरा निकाल्दा निकाल्दै मेरो पनि 60,000 पैसा लगेर गएको मेरो बुहारी हो भनेर बिहेको फोटो देखाउनु भयो के।
तपाईँलाई थाहा थिएन पहिला?
पहिला थाहा थिएन, पछि उहाँले बोलेको मेरो फेसबुकमा पनि रेकर्ड छ। अहिले पनि उहाँको पहिलाको श्रीमानसँग कुरा हुन्छ, दुई चार जो तिनवटा बिहा गरेको श्रीमानसँग घर फ्यामिली सबैसँग कुरा हुन्छ अहिले पनि।
अनि तपाईँ कहिलेसम्म बस्नुहुन्छ त माइती घरमा यसरी? बच्चा छ।
मैले भन्छु त मेरो बाबुको जन्म दर्ता र बाबुलाई चाहिँ हेर्नु पर्यो, बाबुलाई चाहिँ हेर्नु परेन र उपचार गरिदिनु पर्दैन, उसको दायित्व होइन। सन्तान जन्माउने मान्छेले उपचार पनि गरिदिनुपर्छ,
होइन, तपाईँले घरमा लगेर राख्ने, तपाईँले हेरचाह गर्ने कुरा केही पनि छैन दिदी?
त्यस्तो केही पनि छैन। अझ उसको दिदी नै अन्त अन्त कुरा गर्ने, त्यहीसँग कुरा गर्ने, उसको बहिनीहरूले पनि त्यो केटीसँग कुरा गर्ने रहेछ क्या। भोलि तैँले पनि बिहे गर्यो भने रोडमा आउनु नपर, बुझिस्? तेरो पनि बिहे होला। कमला ठकुन्न भन्ने कमेन्ट हानिरहेको हुन्छु मैले, अस्ति नै मलाई कसले पठाएको कमला ठकुन्न भन्ने को, भगवान् तँलाई पनि त्यो जापान विदेश जान लाग्छ मेरो छोराको पापले गर्दा एउटा बच्चा भनेको भगवान्को रूप हुन्छ, तँलाई त्योभन्दा बढी हालत हुन्छ तेरो जिन्दगीमा। तेरो गरेको मेरो छोराको पापले गर्दा तँलाई राम्रो पनि हुँदैन। दुईटा बच्चा तेरो पनि छन् मिना, सुन, दुईटा बच्चा तेरो पनि छन्, तेरो भाइले जसरी बिगार्यो नि भोलि तँलाई पनि तेरो बच्चालाई पनि त्यस्तै भयो भने के गर्छेस्?
त होइन, तपाईँले त अहिले यहाँनिर गृहमन्त्रीहरू नै आएर भेटिरहनु भएको छ होइन, अब त तपाईँले एउटा भनौँ न न्याय दिनेमा एउटा केही आश त होला नि दिदी?
अब बच्चाको जन्म दर्ता चाहिँ बनाउने के अरे कुरा चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ गर्नुभयो। कमसेकम त बच्चाको बाउ त ऊ हो नि त, कि मारिदिनु पर्यो, झुन्ड्याउनुहोस् न, अनि मेरो नामबाट बनाइहाल्छु नि, बाउ त मरे छैन जिउँदैछ नि त। भोलि होइन बच्चा केही भयो भने उनीहरू मुद्दा हाल्दा त पुरै लाइन लागेर आउनु नि त। बच्चालाई तलमाथि हुन बित्तिकै मलाई जेल हाल्दैन उनीहरूले।
अब कहिलेसम्म तपाईँ न्यायको लागि बस्नुहुन्छ सडकमा?
होइन, म त मैले भन्दा म जुन दिनसम्म बाबुको अधिकार पाइन्न, बाबुलाई चाहिँ हेर्दैन, त्यो दिनसम्म चाहिँ म चाहिँ उठ्नेवाला छैन। म उठ्नेवाला, अझ म सिंहदरबार जानेवाला छु। उनीहरूले समयमा समातेको भए, समयमा कानुनी प्रक्रिया चालेको भए अहिले रोडमा आउनु बाध्य हुन्थ्यो। उसलाई त 4-5 महिनापछि दर्ता गरे, पुलिसमै कार्य सबै ऊ पुलिस भएर ऊ गरे होइन नि त। त्यही माथि ललिता त्यो आफूले गलत गरेको मान्छेले चुप्प लागेर बस्नुपर्छ कि अनेक थरी मेरो बारेमा विभिन्न थरी लेख्नुपर्छ? विचार गर्ने, तँलाई पनि त्यो बेङ्गलोरबाट ल्याउन सक्दैन, केटालाई ल्यायो भने त्यसलाई ल्याउन सक्दैन लुकेर।
होइन त तपाईँ र बच्चाको त बिजोग भयो नि त यसरी सडकमा बस्दा दिदी नि।
अब बस्नलाई त घर पनि हुनु पर्यो नि त। उसको घरमा गयो भने माइतीबाट सम्पत्ति ल्या भन्छन्, अनि तेरो घर माइतमा गयो भने तेरो घर जा भन्छन्। घर छ छोरी मान्छेको काहीँ कुनै ठाउँ घर छ? घर छैन नि मेरो त। म घर भएको भए मान्छेले कमेन्ट गर्छन् के घरमा गएर बस्न सक्दैनस् गरे, तिनीहरू घर दियोस् न बस्नलाई, म गएर त्यहीँ बस्नु नि त, उनीहरू घर दियो भने बस्दिनँ र।
त्यो श्रीमानले नै तपाईँले अब स्वीकारिरहेको छैन अहिले होइन, तपाईँ सडकमा आउनु परिरहेछ।
हजुर बाध्यता, अब सडकमा आउन कसलाई रहर हुन्छ र क्या यस्तो हो न हामीलाई के रहर।
भोलि त तपाईँलाई समस्या होला नि त, सानो बच्चा छ, पानी छ, अचारको बेला छ, बच्चा बिरामी होला दिदी, अनि यसरी सडकमा बस्दाखेरि।
अनि अब के गर्ने, बिरामी त ज्वरो आएको थियो, हल्का अलिक सन्चो भएको छ, के गर्ने ल भन्नु न, केही विकल्प छ? घरबाट निकालिदिएँ मम्मीहरूले, मेरो तेरो बच्चा मऱ्यो भने भोलि जेल हाल्छु भन्न बित्तिकै जा भने तपाईँले पनि त बस्न दिनुहुन्न नि त। तपाईँ जेल बस्नलाई मलाई तपाईँ घरमा बस्न दिनुहुन्छ? दिनुहुन्न नि त। कोहीलाई त्यो चिसो कटोरीमा उभ्याउन मन लागेर बस्छ र बस्दैन नि त। अनि बहिनीको घर पनि बसेको थिएँ, गाली बेइज्जती गर्ने, ढलानो भन्ने फलानु भन्ने, त्यही आएर पनि बस्न दिएनन्। त्यही पनि कुटपिट। अहिले पनि तपाईँले म भन् त तपाईँले बरु त्यो फोटा सक्नुहुन्छ भनेर हालिदिनु, त्यो फोटा पुरै शरीरभरि चोट लागेको फोटा छ, यस्तो गालामा खुट्टामा त्यस्तो गर्ने, अनि कति सहेर बस्ने। अनि पुलिसमा मुद्दा दिन गयो तपाईँ मऱ्यो भने जाहेरी दर्ता हुन्छ अरे, अनि जाहेरी दर्ता हुनलाई म मर्नै पर्ने हो र?
भनेपछि तपाईँलाई चाहिँ श्रीमानले स्वीकारेको छैन।
बच्चा चाहिँ लैजान्छु गरे, आमा चाहिँ चाहिएन अरे। बच्चा चाहिँ चाहिने, आमा चाहिँ नचाहिने, कुन चाहिँ कानुनमा छ? अनि म चाहिँ कहाँ जाने गरे? मैले जाने बाटो देखाइदियोस् न, म चाहिँ कुन ठाउँ जाने बाटो देखाइदियोस् न। बाटो त चाहिला त पक्कै, बच्चा चाहिँ लैजाने जिन्दगी सबै कुरा यो बच्चाको लागि मेरो जिन्दगी बिग्रेन, सबै थोक गुमाएँ मैले। अनि आमा चाहिँ नचाहिने, बच्चा चाहिँ चाहिने, त्यसलाई त्यसको फ्यामिलीलाई बच्चा चाहिँ चाहिने।
कहिलेबाट तपाईँहरू सम्बन्ध बिग्रियो दिदी?
यो चाहिँ त्यो ललिता कार्कीसँग चाहिँ साउनको महिना चाहिँ बर्थडे मनाउनु भएछ। अनि बर्थडे मनाउँदाखेरि यहीँ यता गौशालामा हुनुहुन्थ्यो, गौशालामा बर्थडे मनाएपछि मैले चाहिँ थाहा पाएँ मेरो साथीको दोहोरी साँझमा गएर बर्थडे मनाउनु भएछ, मेरो साथीले फोटो हालिदिए। अनि मैले उसलाई पनि साउनको लास्ट लास्ट आएँ, आएर मैले उसलाई के अरे समातेर पुलिसमा बुझाएँ, त्यो केटीलाई पनि केटालाई पनि, के हो कस्तो हो भनी सोद्धाखेरि होइन होइन मेरो साथी हो अनि मेरो भाइ हो, मेरो पहिला बिहे भएको थियो भने, त्यहाँ महाराजगञ्ज महिला सेलमा पनि मेरो भाइ हो यताउता सबै भने। अहिले त त्यो भाइसँग बिहा गरिदिरहेछ, भाइसँग बिहा गर्नु त घर आमा बाउ दाइ भाइ होला नि त, दाइ भाइसँग बिहा गर्न सकिनँ,
श्रीमानसँग चाहिँ तपाईँको सम्बन्ध बिग्रियो त्यहाँबाट हो,
त्यो केटीसँग लाग्दा हो, ललिता कार्की भन्नेसँग लाग्दाखेरि हो।
त्यो केटीसँग लाग्दा? भनेपछि तपाईँले उहाँले पहिलादेखि नै श्रीमती रूपमा चाहिँ हेर्नु भएको रहेनछ।
अब त्यो चाहिँ उहाँलाई थाहा होला कि उसलाई थाहा होला। अनि उसलाई सपोर्ट गर्ने चाहिँ उसको दिदी बहिनी छन्। म्यान उसको दिदी बहिनीलाई चाहिँ त्यो कारवाही हुनु पर्यो। त्यो उसको दिदी बहिनीलाई मैले भैला पनि भनेको छु, उसको बहिनीलाई जहाँसम्म समात्नु पर्यो, मेरो हुने नहुने कुरा पोस्ट गर्न लाउने, सबै गर्न लाउने चाहिँ उनीहरू छन्। ऊ बेङ्गलोर छ, ल्याउन सक्दैन भने तेरो नेपालमा त नेपाल पुलिसको जागिर खान्छ, लाज शरम छ कि नै? दुई दुईवटा बच्चा छन्, त्यसले आफ्नो बच्चा र अर्काको बच्चा बराबर छान्ने होइन। मैले उसको बच्चालाई भोलि यो हालत भयो के गर्थ्यो उसले? हेरेर बस्न सक्थेँ? उनीहरूलाई अन्याय पर्दा यस्तोहरू हेरेर बस्थे? बस्थिनँ।
तपाईँमाथि नै आरोप लाउँछन् उहाँहरूले पनि।
ए मलाई त कति आरोप फसायो भन्छन्। यिनीहरू पुग्यो तिम्रो छोरालाई फसायो भने बच्चा कहाँबाट आयो त? तिम्रो छोरालाई त मैले फसाएँ, बच्चा कसो चोरेर ल्याएर म ढाकेँ?
ए उहाँ त अनि तपाईँसँग अहिले भित्र हुनुहुन्छ के अरे, अनि कसरी चाहिँ उहाँले अब तपाईँ बच्चा हेर्ने कुरा हुन्छ फेरि?
यस्तो उहाँको फ्यामिली छैनन् र हेरिदिनु परेन, बच्चा जन्माउनु हेर्न नसक्ने हुन्छ र? अर्का जिन्दगी बिगारिदिनु हेर्न नसक्ने हुन्छ र?
होइन, मेन भूमिका भनेको त तपाईँको श्रीमानको बच्चाको बुवाको होला नि त।
उसको छोरालाई बर्थडे मनाउन 20-25 हजार हालिदिने नातिलाई हाल्न सक्दैन उसको बाबुआमाले। बाहिर बाहिर लगेर लघु लघु छोरालाई पैसा पठाउँदा हामीले थाहा पायौँ त कारागारमा पनि। छोरो र नातिमा के फरक छ? छोरो र नातिमा केही फरक छ? उसकै खुन होइन। उनीहरू मानवताको तरिका हुन्थ्यो भने त मेरो नाति हो भने लिन आउँथे। तिनीहरू नामर्द हुन्, कुकुर हुन् तिनीहरू भन्ने भने वास्तविक। त्यसको फ्यामिलीलाई मान्छे भने र उस्तै मान्छे चिन्ने हो भने कुकुर भन्ने हो।
भनेपछि तपाईँ त्यो घरमा गएर पढ्न सक्ने अवस्था छैन।
पहिला पनि गएको होइन त, बाबु पेटमा हुँदा घरमै बस्न नदिए, घरबाट निकाले होइन लछारेर तेरो माइतीबाट सम्पत्ति ल्या भनेको उसको मम्मी एउटा अर्को मम्मी सहित अर्को लेडिज पनि ल्याएर आएको थिए। गायत्री भन्ने तिन दुईजना आएर थर्का होइनन्, मैले त्यसको ठुला बुवा दुई चारजना अरू आएर पनि थर्का होइनन् र।
अनि तपाईँले त्यो जुन बच्चाको आधारमा तपाईँले जुन बाँच्नुपर्ने अधिकार छ, तपाईँले हेर्नुपर्ने उसको अंशको कुरा होला, सम्पत्तिहरूको कुरा होला, सबै कुरा तपाईँमा दिलाउनु पऱ्यो नि त।
त्यही भएर मैले सबै चाहियो, बाबुलाई सबै गरिदिनु, मलाई चाहिँ केही दिनु पर्दैन। मेरो लागि मैले जे पनि गर्न सक्छु, बच्चालाई चाहिँ चाहियो। बच्चालाई चाहिँ के, बच्चा यो देशको नागरिक होइन, मैले के छुट्टै अस्ट्रेलिया अमेरिका जन्म होइन नि त, यहीँ जन्मिया हो नि त। बच्चाले नपाउने भन्ने कुरा हुन्छ र आमालाई नदेओस्, बच्चालाई त दिनु परेन।
ठ्याक्कै भनिदिनु त अहिले चाहिँ के भनिरहेको छ तपाईँलाई प्रशासनबाट, कस्तो खालको चाहिँ अब न्याय दिँदै हुनुहुन्छ तपाईँलाई होइन? तपाईँको समस्या अहिले के माग के भनिदिनु न ठ्याक्कै।
मलाई त के माग चाहिँ बच्चालाई चाहिँ हेर्नु पर्यो, बच्चालाई चाहिँ हेर्नु पर्यो, बच्चाको सबै पाउने अधिकार चाहिँ सुनिश्चित गर्नु पर्यो नि त।
तपाईँको श्रीमानले दिलाउनु पर्यो।
सबै दिनु पर्यो।
अनि राज्यले के भनिरहेको छ त तपाईँको जुन उहाँले दिने कुरामा तपाईँसँग कुरा भयो होला नि त, बच्चालाई हेरिदिन्छ भन्ने कुरा
मुद्दा चल्या छ अरे, मुद्दा चल्या दिन मिल्दैन अरे। अनि त्यो दिनसम्म के हामी भोकै बस्ने? दिन मिल्दैन भने त्यो दिनसम्म भोकै बसौँ, बाँच्छौँ कि बाँच्दैनौँ त्यो पनि हेरौँला नि त। आमा पनि भोकै बस्छ, बच्चालाई पनि भोकै राख्नु, बाँच्छ कि बाँच्दैन त्यो पनि त होला त।
भनेपछि मुद्दा चलिरहेछ अहिले भन्ने कुरा चाहिँ गरिरहेछन्।
अनि मुद्दा चल्यो अरे, त्यत्रोबाट ल्याउँदा 8-9 लाख रुपियाँ खर्च भयो भने। पहिले नेपाली हुँदा सामान्य भए 8-9 लाख रुपियाँ खर्च हुन्थ्यो र? मुद्दा नदिएको होइन नि त, नेपाली हुँदा मुद्दा दिएको। हाम्रो नेपाल पुलिस हो, हाम्रो फलानु हो भन्दै लुकाउँदै किन गर्नु पर्यो?
तर त्यहाँको घर, त्यहाँको समाजले के भन्छ तपाईँलाई? अनि
समाजको मान्छेले चाहिँ त्यस्तो भन्दैन, समाजको मान्छे दुई चारजना होला नि त्यस्तो नभन्ने, अरू सबै राम्रो छन्। उसको एउटा फुपू छ धनगढीमा, ऊ एउटा फुपू चाहिँ खराब छ, अनि अरू चाहिँ सबै राम्रो छन्। उसको मम्मी र दिदी चाहिँ मियान हुन् नाइके। घरबाट बिगार्नमा पनि, कसैको घरबाट बिगार्नमा पनि दिदी र बहिनी हुन्नन्, दिदी बहिनी आमाले चाहिँ बिगार्छन्, थाहा छ कि नै? तिनीहरू चाहिँ मियान हुन् के, मियान जरो भनेको तिनीहरू हुन्।
तपाईँले त घरमै बसेर उसकै घरमा गएर, जस्तो तपाईँले बस्न त असहज छ भन्ने तपाईँले भन्नुभयो होइन, घरमै बसेर तपाईँले त हक अधिकार दाबी गर्ने होला नि त, मेरो भएको अंशले भन्ने होला।
गए नजाने कुरा होइन, घरमा गए पेटमै मान्छेभरि सारा ल्याउँदै कपाल लुच्ने, मान्छेभरि ल्याएको होइन, म गएको त्यहाँ निवेदन सहित छ। त्यहाँको पुलिसलाई लाउँदा पनि नमान्ने, तेरो माइतीबाट सम्पत्ति ल्याएछ हलानो फलानो या गाली गर्ने, आफ्नो भाषाबाट सबै गर्ने भयो के। मलाई त माया थिएन नमिलाइदिने।
तपाईँले बस्नको वातावरण कुनै पनि नमिलाइदिने, तपाईँले वारै स्वीकार्दैनन्।
पुलिसलाई फोन गरेर पहिले एउटी अर्की छ नि त्यो कुकुर्नी पुलिस नि, त्यो पुलिस हुनु नि तिनी, त्यो कुकुर पुलिस नि हो। त्यो सङ्गठनमा कारवाही गर्नु परेन, मिनालाई कारवाही गर्नु परेन। त्यो पुलिस भन्नुमा आफ्नो भाइलाई बचाउने पुलिस हुन्नन्, मैले मेरो बाउलाई पनि पर्दा हटकटी लाउँछु भन्ने पुलिस हो त्यो। त्यो पुलिस नि।
होइन, अहिले त तपाईँको एउटा महिलाको अधिकार छ भन्छ नि दिदी, खोइ त महिलाको अधिकार भने?
महिला अधिकार मरेपछि पोस्टर गर्ने देख्नु भएन फेसबुकमा। अन्त मरेपछि हामी छौँ भन्ने ब्यानर बनायो, फोटो ल्यायो, भित्तामा चिप्क्याउने कि फेसबुकमा हाल्ने हो कि वालपेपरमा सजाउने कि कहाँ सजाउने हो, मरेपछि हो। जिउँदोमा कोही बोल्न आउँदैन।
महिला अधिकारवादीसँग तपाईँहरूले कहिलेकाहीँ कुरा गर्नुभएको छ?
म यहाँ छु भने महिला अधिकार कर्मी आउनु न, अनि म उहाँ कहाँ हुनुहुन्छ उहाँ खोज्दै जान्छु र होइन भन्नु न। म बाबुसहित छु, म उहाँहरूलाई खोज्दै जाने होइन नि त। उहाँहरू बोल्ने जब मान्छे
होइन, समस्या तपाईँको भइसकेपछि तपाईँले पनि त यसो खोजी गर्नु पर्ला नि न्यायको लागि त।
नै खोज्दा पनि उनीहरू उस्तै हुन् क्या। म खोज्दाखेरि आवाजमा बस्थेँ, सुर्खेतको आवाजमा बस्थेँ। अब उहाँहरूले त कमसेकम बाबु छ, मेरो विषयमा नबोलोस् न, बाबुको विषयमा त बोल्छ नि त। यसको बाबुको अधिकार छैन, बाल अधिकार कुन चाहिँ बाल अधिकार दिए? बाल अधिकार हुन्थ्यो भने रोडमा आएर बस्थ्यो बालक। महिला मन्त्रालय के को महिला मन्त्रालय? महिला अन्यायमा परेर रोडबाट हिँड महिला मन्त्रालय के को महिला मन्त्रालय? मन्त्रालय हो र त्यो पनि।
श्रीमानले चाहिँ अनि तपाईँले अब श्रीमती चाहिँ अब स्वीकार्दैन, बच्चा चाहिँ मेरो भन्छ।
बच्चा चाहिँ मेरो।
न्याय माग्दा पनि न्याय पाउनु भएन त्यहाँ स्थानीय रूपमा पनि।
ए अदालतै जाँदा त उसलाई सम्मान गर्ने, मलाई दुर्व्यवहार गर्ने अदालत हो। त्यसको अदालत भन्नु न, के मेरो अदालत भन्ने? सुर्खेत अदालत त्यसको हो। अदालतमा मान्छे थुनामा परेका मान्छेलाई उपस्थित नगरेर पेशी गर्ने भने त्यो अदालत हो?
होइन, न्याय त सबैको लागि बराबर हो, उहाँले चाहिँ किन त्यति धेरै माथि राख्नुपर्ने कारण रहेछ?
अब उसको आफन्त सबै पुलिस आर्मी सबै सबै फ्यामिली नै खानदान पुलिस छन् के।
होइन, भोलि तपाईँ बच्चा बिरामी होला होइन के होला, तपाईँले फेरि अप्ठ्यारो पर्ला नि त दिदी, अनि तपाईँले नै अब फेरि समस्या आउन सक्छ।
होइन, रोडमा ल्याउनु कसले बाध्य बनायो? उसको फ्यामिलीले बाध्य बनाएन। घरमा बस्न दिँदा दिँदा बच्चा मऱ्यो भने म जेल जान्छु नि, कसले गरेर रोडमा आउने? बस्न दिए उपचार गरे तिनीहरूले, मेरो मात्रै दायित्व होइन, भोलि उनीहरूको पनि दायित्व हो। उनीहरूले पनि जेल सजाय भोग्नुपर्छ। उनीहरूलाई पनि सँगै राखोस्, मलाई पनि सँगै राखोस् न, च्यालेन्ज गरौँला। उनीहरूलाई पनि थुनाओस्, मलाई पनि थुनाओस्। म एउटा मलाई मात्रै थुन्ने होइन नि त, उनीहरूलाई पनि थुनाओस्, उनीहरू पनि जेल बसोस्। उनीहरूलाई त मार्न उसलाई खोज्या हो नि त, नमार्न खोज्या भए घरमा बस्न दिन्थेन बच्चालाई, बच्चालाई हेर्थेन। उनीहरू नियम त अपराध उनीहरू हुन् बच्चालाई मार्न खोज्ने। उनीहरू त धेरैचोटि
तपाईँको श्रीमानलाई चाहिँ अहिले के प्रशासन लिइसकेको छ?
प्रशासन लिन चाहिँ ल्याएको छ, मोबाइल चलाउनु दिएको सबै दिएको छ भन्दैछु त। बर्थडे होटलमा लगेर मनाएको छ।
तपाईँको श्रीमानको बर्थडे होटेलमा लगेर मनाइरहेको छ प्रशासनले नै?
पुलिस प्रशासनसँग खाना खान्छ भने चाहिँ के कारागार राख्यो भन्ने?
कसरी थाहा पाउनुभयो यो कुरा तपाईँले?
उसको फेसबुक आइडीबाट मलाई भिडियो कल आएको थियो। अनि उसको त्यो मलाई चाहिँ भिडियो कल आएर बच्चा केही भयो भने तँलाई जेल हालिदिन्छु भन्ने चाहिँ भिडियो आएपछि अनि मैले बल्ल त्यसले मोबाइल चलाइरहेछ भन्ने कुरा थाहा भयो।
कुरा पनि हुन्छ तपाईँसँग?
अरूले भन्थे त्यसले मोबाइल चलाएको
होइन, टाइम टाइममा त भित्र पनि त तपाईँले फोन गर्ने व्यवस्था हुन्छ नि।
होइन, त्यो चाहिँ एक हप्तामा बिराएर हो। मेरो मामा छोरा पनि परेको छ त्यहाँ एक हप्ता। त्यसलाई त त्यो नेपालगञ्ज राम्रो छ अरे, सँगै खाने पुलिससँग आफन्त मान्छे नेपालगञ्ज छन् उसको कारागारमा।
जुन तपाईँले आरोप लगाइरहनु भएको छ नि उहाँ पुलिससँग नै अब खाना खानेदेखि लिएर हरेक कुरा उहाँलाई चाहिँ कुनै पनि कारवाही नभएको भन्ने कुरा कसरी थाहा पाउनुभयो भन्ने हो कि?
त्यो चाहिँ मेरो भाइ चाहिँ त्यही नेपालगञ्ज भएर
उहाँले बताउनु भएको
दिदी यस्तो छ। अनि उसले चाहिँ यस्तो भएको, उसले चाहिँ भिडियो कल गरेको फोटो चाहिँ पब्लिक भएर रहेछ क्या।
होइन? उहाँले जस्तो प्रशासन हातमा लिइसकेपछि पनि तपाईँसँग मिल्ने अथवा म मिलाउँछु भन्ने कुरा केही पनि गर्नुभएको छैन उहाँले?
यस्तो कुरा हो क्या। उसँग मिलेर मैले दुई तिनचोटि मिलिसकेका मान्छेलाई के मिल्नु छ र? ऊ चाहिँ जहिले पनि गलत गर्दै हिँड्ने, मैले चाहिँ मिलाउँदै हिँड्ने त होइन नि त।
तपाईँको माग चाहिँ अब उहाँसँग सँगै बस्नुपर्ने भन्ने हो कि उहाँले चाहिँ अब छुट्टिएर बस्नुपर्ने?
होइन, उसलाई चाहिँ सजाय हुनु पर्यो, कानुनले जति वर्ष हुन्छ कारवाही गर्नु पर्यो।
कानुनको रूपमा तपाईँको मुद्दा चलिरहेको रहेछ होइन, उहाँलाई पनि प्रशासन लिइरहेको रहेछ, अब कानुनी प्रक्रियाले अब अगाडि बढाउला कारबाहीको कुराहरू होइन।
हजुर हजुर हजुर,
तपाईँको माग चाहिँ अब मुद्दा फैसला भइसकेपछि नै अब उहाँसँग बस्ने हो कि अथवा अलग लिएर बस्ने हो भने
अलग बस्ने तर बच्चाले पाउने अधिकार पाउनु पर्यो। म
त्यो त कानुनले देला नि त, बच्चाले पाउने अधिकार होला, अंशको कुरा होला, सम्पत्तिको कुराहरू होला।
नै कानुनले पनि मान्छे बच्चा मऱ्यो अहिले त्यो कानुनले छ भन्न बित्तिकै भोकै बस्ने। ल तपाईँ कुरा गर्नुभयो, कानुनमा छ भन्न बित्तिकै अनि त्यो भोकै बस्ने मुद्दा भ्याइन्जेसम्म
तपाईँको यो अनसन छ, यो जुन बच्चा लिएर यहाँ सडकमा बस्नुभएको छ, यो चाहिँ तपाईँको न्यायालय सम्बन्धी हो कि सरकार सम्बन्धी हो कि श्रीमान सम्बन्धी हो?
कमसेकम त सरकारले यति राम्रो गरिदिएको भए, बच्चालाई कानुन भएको भए।
मैले बुझेँ तपाईँको कुरा।
अँ
तपाईँ जुन यो बसिरहनु भएको छ नि, तपाईँको एक हदसम्म त श्रीमानलाई त पक्रिसकेको छ नि त होइन, एउटा मुद्दा त चलिरहेको छ नि, एक खालको प्रक्रियामा त छ नि त।
अँ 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 अँ
तपाईँको यो सरकारले गरेको जुन एउटा काम कारबाहीप्रति तपाईँ असन्तुष्टि जनाएर सरकारको विपक्षमा तपाईँ बस्नुभएको हो कि श्रीमानको विपक्षमा बस्नुभयो तपाईँ?
नै अब काम गरेको भए अनि मोबाइल चलाउनु दियो, त्यो काम गरे सरकारले।
अनि जन्मदर्ता ऊ अनागरिक हो र जन्मदर्ता बनाउनु सरकारले काम गरेको भए त उसको सबै बन्थ्यो होला नि त, बन्थेन र? सरकारले चाहेपछि सबै कुरा अहिले तँ बना भनेपछि बन्थेन र?
त्यसको लागि त श्रीमान पनि त बाहिर आउनु पर्ला नि त उहाँको जन्म दर्ता बनाइदिनको लागि, हरेक कुराको लागि।
उसलाई होटलमा लिन आउने, उसको जन्मदर्ता बनाउनु लिन नआउने हुन्छ र? होटल
अब लगभग कति टाइम लाग्छ होला तपाईँको विचारमा चाहिँ यो मुद्दा फैसला हुनको लागि? के छ यसको बारेमा?
फैसला हुनलाई त लाग्छ नि त, एक 2-3 वर्ष लाग्छ। 2-3 वर्षसम्म यो मैले बाबुलाई उ गर्ने, खुवाउने लाउने, बिरामी हुँदा त्यो नहेर्ने भन्ने हुन्छ र?